2.5-3 लाख रुपियाँ खर्च भइसकेछ।
दुःख त बा कनास का करना हो।
बुवाले गाली गर्छ आमाको उपचार गर्दैनस् भनेर। मोर परिवार सुरुके 2065 सालमा बिमार परल अनि 2066 असार 11 गते बित गेल। तब से हमरे ऋण
दुःख बाटी छवखे अपन मनै नाइ हुतिस दाइक बेराम शरीर सब पैसा करना दाइक बिरो करैना।
परिवार बितिहाल्नु भयो। म पनि आमाको उपचारमा
ना करू त दाइ मोटा।
सकेको छ।
नमस्ते, गेरुवा अपडेट हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म यतिखेर छु गेरुवा गाउँपालिका वडा नम्बर 2 बनघुस्रामा छु। 64 वर्षीय पुन्सी थारूको घरमा म यतिखेर छु। उहाँको सुरुवाती अवस्थामा मृगौलामा पत्थरी थियो। त्यसपछि परिवार अत्यन्त विपन्न परिवार भएकोले उहाँहरूले समयमा उपचार गर्न सक्नु भएन। त्यसको कारणले चाहिँ अहिले उहाँ आमाको एउटा मृगौला समेत खराब भइसकेको छ भनेपछि उहाँलाई यतिखेर पाइप जडान गर्नुपर्ने अवस्था छ। यो परिवारले एकदम थुप्रै पैसा उहाँको उपचारमा खर्च गरिसकेको छ। यो पीडित परिवारले थोरै भए पनि देश विदेशबाट मनकारीहरूबाट केही सहयोग मिल्छ कि भन्ने अपेक्षाले हामीलाई गेरुवा अपडेटलाई सम्झाउनु भएको छ। हामी वास्तविक उहाँहरूको समस्या के हो भन्ने विषयमा तपाईँसँग उहाँहरूको परिवारसँग कुराकानी गर्नेछौँ।
म नाउँ भरत बहादुर थारू भगुरिया, गेरुवा गाउँपालिका वार्ड नम्बर 2 बनघुस्रा।
ए आफ्नक डाइहन्ना यी कैया से समस्या होइल?
हमारी दाइया 2078 साल भदौमा पेट बठेल अनि पेट बठाएका सकलिस त राजापुर चेक करेल त 12-16 mm के पत्थरी देखा पड़लिस। अनि पत्थरी के कारण लेका हमार दाइ एक ठो मृगौला दोनों मृगौला के बीच में पत्थरी होलिस। पत्थरी के कारण लेका यो मृगौला एक ठो फेल हो गेला टेस। काठमाडौँ टिचिङ हस्पिटल में चेक करेली, वीर हस्पिटल में, अनि मृगौला फेल होइल के रिपोर्ट आइल। अनि मृगौला फेल होइल के रिपोर्ट आइलक पाछा हमारे समयमा उपचार करेना रुपया नहीं होइला कारण लेका दाइ के अब ये पाइप झुन्डेल बाटी। पाइप झुन्डेला लगभग 3 वर्ष हो गेलिस। एक सौ पाइप पेट के भीतर से निकल रही से एक सौ पाइप डरेलक लगभग 25,000 देखि 30,000 सम्म खर्च हुए। पाइप लगभग ऑपरेशन नहीं कराई सके 4 वर्ष 4 चो पाइप छुट सकल बाटी। तर अभी सम्म उपचार करेना रुपया नहीं पैला कारण लेका अभी पाइप झुलैला पला बा। यी पाइप झुलैला पाइप झुलैक लग ऑपरेसन करक लग बीमारिया के एकदम शरीर परिपक्व ही परी, एकदम कोनो रोग विरोग नहीं परी कहेगा। अनि तब बल्ल हमरे ऑपरेसन कर दियो। ऑपरेसन खर्च लगभग 1 लाख से ऊपर लागी गई कला रहे। हमारे आर्थिक अवस्था नहीं होला कारण लेकर ऑपरेसन करे नहीं सकले।
हजुर, उहाँ आमाको यो शरीरमा भएको पिपहरू यो पाइपको माध्यमबाट यहाँ जम्मा हुने गर्दछ। उहाँहरू अत्यन्त विपन्न परिवारको हुनुहुन्छ। उहाँहरूले 1 लाख रुपैयाँ यदि उहाँहरूसँग जुट्यो भने यो आमाको जुन यो पाइप झुन्डाउनु पर्ने अवस्था छ यो अन्त्य हुनेछ। उहाँको अपरेसन गर्नलाई करिब डाक्टरले 1 लाख रुपैयाँ लाग्छ भनेको छ। 1 लाख यो परिवारलाई तपाईँ मनकारीहरूबाट सबैले जे जति सक्नुहुन्छ थोरै भए पनि सहयोग गर्नुभयो भने उहाँ आमाको स्वास्थ्यमा क्रमिक सुधार आउनेछ। यो पाइपको कारणले एकदम झन्झट भएको छ। यी पाइपके कारण का का समस्या आई बता देऊ न।
यी पाइप नहीं लगेला से
ये पाइप छुट्टे के प्याट कुबर बठैना हो जना नहीं सकना रह नहीं सकना।
पाइप छुट
ये पाइप बंद हुई कि पाइप छुट्टे के भीतर प्याट गर्भ हो जाए कुबर प्याट रह नहीं सकलक। परत ना मजा से लहाय बनत ना न्याङ्ग घुमा बनत मजा से आधा लहेबो पूरा लहेबो त चपैना छुट लागत लहेना अठ्यारो बा।
के लाग्ना दान दान चाहिँ सहयोग मिल्ला से जैसे 1 लाख रुपैयाँसम्म जम्मा होइला से तब अपरेसन कर सक जाए ना।
1 लाख स्वदेश विदेश जहुँ से जौन संगरियन जसिन होला से आर्थिक अवस्था हमार कम बा, न्यून बा। वो जुट जाएको हो से कला से हमरे हमार मैं अपन दाई का ऑपरेसन वही काठमाडौँ टिचिङ हस्पिटल में जाकर मजा से उपचार कराई सकम।
पैसा ने पुगाइ सकत अता 3 वर्ष पुग जाए।
हजुर, करिब 3 वर्ष पुग्न थालेको छ।
उहाँ आमाले यो पाइप झुन्डाएर हिँड्नुपर्ने अवस्था छ, नुहाउन पनि समस्या हुन्छ,
चैत परे त 3 वर्ष ठिक्क होई।
घरायसी काम गर्न पनि उहाँलाई धेरै समस्या भएको छ। यदि यो परिवारलाई 1 लाख रुपियाँ देश विदेशमा रहनुहुने सम्पूर्ण मनकारीहरूले यदि उहाँलाई सहयोग गर्न सक्नुभयो भने अवश्य पनि यो आमालाई यो पाइप बोक्ने झन्झटबाट मुक्त पनि हुनेछ। यो पाइपको कारणले उहाँलाई धेरैभन्दा धेरै समस्या भएको छ। यो तपाईँको घरको आर्थिक अवस्था के कस्तो छ? आफ्नो घरकै आर्थिक अवस्था न एकर बारे बताइदेऊ न।
हमार घर के अवस्था त ऋण के दलदलमा परल बाटे अनि बहुत समस्या।
यी
समस्या ओकर त नै सक जाइत हो ये छुटाए।
लगभग कतरा जतरा खर्च हो गिलसी अबिनसम?
2.5-3 लाख रुपियाँ खर्च भइसकेछ।
दुःख त बा कनास का कमा हो।
बुवाले गाली गर्छ आमाको उपचार गर्दैनस् भनेर।
काम ना करू त घरमा मनै नै।
यो करिब 3-4 लाख रुपियाँ तपाईँले खर्च गरिसक्नुभयो होइन?
खर्च गरिसक्यौँ, तर डाक्टरले बिमारी ठिक हुँदैन, फेरि 5-6 महिनापछि अपरेसनको लागि आउनुहोस् भनेर भन्नुहुन्छ। फेरि अपरेसनको लागि काठमाडौँ जान्छ, फेरि आमाको के भन्छन् ज्वरो आउने कहिले के हुने कमजोरीको अवस्था हुन्छ, त्यतिखेर फेरि डाक्टरले पठाइदिनुहुन्छ, फेरि घर 5-6 महिना बस्ने, फेरि काठमाडौँ जाँदा जाँदा छन् धेरै पटक भएको लगभग।
ए बहुत खर्च। हाँ, यी नै ऐती कि नै
र आर्थिक अवस्था राम्रो भइदिएको भए प्राइभेट हस्पिटलमा पनि उपचार गराएर सजिलो हुन्थ्यो, सक्थ्यौँ।
जुरी जुरी उरी आए लागत। यी छुटत त प्याट बथाए लागत त म जुरी फ्याए लागत।
यो एक जैसिन यी कुन अवस्थामा यो पाइप छुट जाए भित्र से काके? यो पाइप जैसिन यहाँ से कब छुट जाए त जुन समस्या हुई ना
हाँ, यी नै त मर
पाइप छुट्नको कारण पट्टीले यहाँ चिप्काएको छ। यो पट्टी छुट्ने बित्तिकै पाइप बाहिर निस्किहाल्छ। अनि पाइप बाहिर निस्केपछि आमाको भित्र पिप जम्न थाल्छ, त्यतिखेर नै आमालाई अप्ठ्यारो परिहाल्छ। अहिले भर्खर नेपालगञ्जबाट हालेर आयौँ, काठमाडौँ जान नसकेर।
होइल काके। अब यी भिडियो हेर्कुन बैठना दर्शक हुकन ना का कह चाहत?
हमार घर के अवस्था एकदम विपन्न घर हो, ऋण के दलदलमा पड़ गेल। मोर परिवार सुरु के 2065 सालमा बिमार पड़ल अनि 2066 असार 11 गते बित गेल। तब से हमके ऋण
दुःख बाटे छ ओके अपन मनै फनाइ होतिस दाइ बेराम सारे पैसा करना दाइ बिरो करैना
परिवार बितिहाल्नु भयो। म पनि आमाको उपचारमा
ना करू त टाइम मोटा
सकेको छैन।
हजुर, अत्यन्त पीडामा छ यो परिवार। तपाईँको श्रीमती बितिसक्नु भएको छ,
श्रीमती 2066 सालमा बित्नुभयो, तर मैले अझ अर्को बिहे गरेको छैन।
यो के कारणले बित्नुभयो? कि बिराम भएर?
श्रीमती पनि के भन्छ पेटको आन्द्रामा घाउ थियो, अनि आन्द्रामा घाउ भएपछि टिकापुर लगायत कोहलपुर, भरतपुर, चितवन, काठमाडौँ लगभग 9 65 साल कार्तिकमा बिमार पर्नुभयो अनि असारको 11 गते बित्नुभयो।
अपन परिवार के
त्यतिखेरबाट नै हामी आर्थिक अवस्थामा एकदम
अपन परिवार के खर्चा करन करल अब दाइ है जिए ना कर बाटिस।
नाजुक अवस्थामा छौँ।
हजुर, उहाँले सुरुमा आफ्नो श्रीमतीको उपचारमा उहाँसँग जे जति सम्पत्ति थियो उहाँले सबै प्रयोग गरेर सरसापट ऋण ऋण प्रयोग गरेर उहाँले आफ्नो श्रीमतीको उपचारमा खर्चिनुभयो।
दाइ बचाउँ के
तर उहाँले श्रीमतीलाई बचाउन सक्नु भएन, जति खर्च लाग्थ्यो त्यो रकम जुटाउन सक्नु भएन। अहिले उहाँको आमालाई पनि त्यस्तै समस्या आइपरेको छ। उहाँ आफ्नो श्रीमती बितिसकेपछि उहाँको उमेर थियो, उहाँले अर्को विवाह गर्न सक्नुहुन्थ्यो, तर उहाँले विवाहभन्दा पनि आफ्नो आमालाई कसरी यो रोगबाट बचाउने भनेर उहाँ एकदमै लागि पर्नु भएको छ। उहाँले आफ्नो बल बुद्धि प्रयोग गरिराख्नु भएको छ, तर अत्यन्त पीडामा छ यो परिवार। तपाईँहरूले जहाँबाट हेर्दै हुनुहुन्छ कृपया यो परिवारलाई जे जति दिन सक्नुहुनेछ सहयोग गरिदिनुहुनेछ भनेर हामीले अपेक्षा लिएका छौँ। यो भिडियो हेरेर बस्ने दर्शकहरूले अवश्य पनि तपाईँहरूलाई जे जति सक्नुहुन्छ सहयोग गर्नुहुनेछ भनेर हामीले अपेक्षा पनि लिएका छौँ। यो पीडामा, यो घाउमा तपाईँहरूले मलम लगाउनु भयो भने तपाईँहरूको जिन्दगीमा पनि आउने उतार चढावमा तपाईँहरूले गरेको सहयोग अरूले पनि गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। सबैले यो भिडियोलाई सक्दो सेयर गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। कृपया भिडियोलाई
दाइ लगैक मारा रो रो के दवाई, रो रो के पैसा खोजना, रो रो के दवाई कराएका लड़का।
हजुर यो परिवारलाई तपाईँहरूले सक्दो सहयोग गर्नुहुनेछ र साथै यो भिडियोलाई सक्दो सेयर गरेर तपाईँको अन्य साथीहरूसँग पुर्याएर उहाँको यो परिवारलाई यो समस्याबाट तपाईँहरूले केही मलम लगाउने प्रयास गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।